नमस्कार।
नमस्कार।
रातो नेपालमा यहाँलाई स्वागत छ।
धन्यवाद।
फेरि पनि आज भेटियो माइतीघर मण्डलामा यहाँलाई।
हजुर।
एउटा बौद्धिक अभियन्ता हुनुहुन्छ। यो आज के को सिलसिलामा यहाँ माइतीघर आउनुभयो?
म चाहिँ खास गरी चाहिँ म सधैँ नै आउँछु। म योभन्दा अगाडि पनि 2 वर्ष अगाडि चाहिँ के भने यसै ठाउँमा मृत्युदण्डको कानुन ल्याउनुपर्छ नेपालमा भनेर चाहिँ के भने बोर्डै राखेर चाहिँ के भने बसेको थिएँ। अहिले चाहिँ यहाँ यो बलात्कृतहरू कति त अब 5-7 समूह आएर बस्नुभएको छ। कोही हिजोसम्म गरेर जानुभयो, कोही चाहिँ के भनेदेखि पाल टाँगेर बसिराख्नु भएको छ। अब उहाँहरूलाई चाहिँ के भनेदेखि बलात्कारपछि हत्या गर्यो भनेर चाहिँ के भनेदेखि हामीलाई पीडा छ। के अरे हामीलाई चाहिँ न्याय दिनु पर्यो सरकारले। सरकारले दिने हो कि कसले दिने हो, हामीलाई न्याय दिनु पर्यो भनेर चाहिँ के भनेदेखि उहाँहरू धरनामा बस्नुभएको छ। अब मेरो विचारमा पनि के भन्छ यो उहाँहरूलाई चाहिँ के भने न्याय दिनुपर्ने नै रहेछ। न्याय दिनुको लागि चाहिँ कानुन चाहिँ कडाभन्दा कडा हुनु पर्यो। जस्तो कि कुनै फाँसीको कानुन या मृत्युदण्डको कानुन या कुनै चाहिँ के भनेदेखि आँखै निकालिदिने हो कि आँखा निकालिदिएर इतिहासमा लेख्ने हो कि या लिङ्गै काटेर, अब त्यस्तो खालको या बदलाको बदला। एकजनाले त के भनिराख्नु भएको थियो नि, मेरो छोरीलाई जसरी मारेको थियो त्यसरी नै चाहिँ के भन्छ मार्न पाउनुपर्छ भनेर पनि भनिराख्नु भएको थियो।
त्यो सही हो।
त्यस कारणले गर्दाखेरि चाहिँ मेरो चाहिँ भनाइ के हो भनेदेखि मृत्युदण्डको कानुन हुनुपर्छ या फाँसी। मृत्युदण्ड त एउटै हो। मृत्युदण्ड भनेको चाहिँ गोली हानेर मार्ने हो, फाँसी भनेको चाहिँ झुन्ड्याउने, डोरीमा झुन्ड्याउने। अब त्यो कठोर कानुन चाहिँ के भनेदेखि नेपालमा त्यो भयो भने चाहिँ के भनेदेखि नेपालको समृद्धि हुन्छ, अर्को देशले हेप्नु पाउँदैन। हामीहरूलाई चाहिँ के भने नेपाली यो बहादुर हो भनेर इन्डियातिर गयो भने त बहादुर हो, नेपालबाट खान नपाएर आएको भन्ने खालको जस्तो गर्छ। त्यस्तो कि हाम्रो नेपालमा पनि कानुन चाहिँ कडा हुनु पर्यो। जस्तो कि चाइनामा कानुन कडा छ, कोरियातिर कडा छ, अरू अरू देशमा चाहिँ के भने अमेरिकामा नै कडा छ। अमेरिकामा त अब मृत्युदण्डको सिस्टम छ, वहाँनिर पनि गोली हानेर मारिदिइहाल्छ। अब त्यहाँनिर राष्ट्रपतिको सिस्टम, राष्ट्रपति त अब जनताले नै चुन्ने हो। त्यो ठाउँमा जनताले डाइरेक्ट चाहिँ के भन्छ प्रत्यक्ष जनताबाट चुन्ने राष्ट्रपति सिस्टम। राष्ट्र प्रमुख त हुनु पर्यो, देशको राष्ट्र प्रमुख हुनु पर्यो। यहाँ चाहिँ त्यो छैन। यहाँ चाहिँ प्रधानमन्त्री सिस्टम छ, सांसदहरूले चुन्ने। सांसदहरूमा चाहिँ के भने त्यहाँ किनबेच पनि हुनसक्छ, पुगेन भने सिट पुगेन भने त्यहाँनिर चाहिँ के भने उसको मन्त्रीमण्डल बनाउनुको लागि चाहिँ के भनेदेखि अब 2 सिट पुगेन भनेदेखि त्यसलाई चाहिँ के भनेदेखि।